नमस्कार हजुर सबैमा। आज पैराबारी कृषि फार्ममा यो साल हाम्रो त्यति खेतीपाती सप्रिएन। उतापट्टिको चाहिँ हाम्रो गाईको लागि घाँस क्षेत्र भयो। हेर्नुहोस् साथीहरू, आज म छोटो संक्षिप्त भ्लग बनाइरहेको छु पैराबारी कृषि फार्ममा के कस्तो अपडेट छ त अहिले भनेर। पोहोर चाहिँ गणतन्त्र दिवसको अवसरमा ठ्याक्कै 15 गते जेठमा हामीले आलु नै यस फार्मबाट यो क्षेत्रबाट निकालिसकेका थियौँ। तर अहिले साल चाहिँ त्यो सम्भावना छैन, किनभने पुतली लागेर आलुको बिउ रहेन। नरहेपछि अब सीमित क्षेत्रमा थोरै रहेको जति रोपियो, यसबाट अब आफैलाई खाना मात्रै सम्भावना देखिन्छ। र यो मकै पनि अब अलिकति यो बाँदर पीडित क्षेत्र हो, बाँदरबाट जोगियो भने खाने। अब परम्परागत खेतीलाई पनि निरन्तरता दिनुपर्छ। विश्वमा कुनै पनि किसिमको महामारीहरू आयो त्यस्तो भयो भने त होइन गाह्रो पर्छ नि त। यो हाइब्रिड बिउहरू मात्रै त, आयातित बिउ खेती मात्रैले त गाह्रो हुन्छ भनेर हामीले आफ्नो रैथाने बालीलाई पनि प्रवर्धन गर्ने हिसाबले चाहिँ हामीले गरिरहेका छौँ। यो एउटा चाहिँ मल बनाउने कारखाना अहिले मैले यहाँ ल्याएको छु। यसमा चाहिँ अलिकति यो मिसिनको बेहोरा अलिक सकिएको छ। के मानेमा सकिएको छ भने देखिहाल्नुभयो, बल गरेको गरेकै घाँस हालिदिएको नखाने होइन। यो मिसिनको बेहोरा अलिक छैन है, यसलाई चाहिँ विचार चोगे नै गर्नुपर्छ होला जस्तो छ, अथवा ठिकै छ जे भए पनि। अनि यसरी एकदम हुस्से लाग्ने अनि फेरि घाम लाग्ने जस्तो भइरहेको छ अहिले। आज चण्डी पूर्णिमाको दिन हो नि त, वैशाखको 29 गते 2082 साल वैशाखको 29 गतेको अवस्था चाहिँ यस्तो छ साथीहरू। पैराबारी कृषि फार्ममा इस्कुसलाई थाङ्ग्रो लगाउँदै गरेको अवस्था यहाँ हेर्नु त, यति धेरै थाङ्ग्रो लाउनु पर्ने छ पर परसम्म। अनि बिचमा चाहिँ अहिले आलु र मकै झमके माया झम झम, हे झम्के माया झम झम भने जस्तै गरी आलु मकै फुलेको छ। पारी पारी दुधिलाहरू घाँस काट्नु पर्ने साथीहरू यस्तै छ। नेपालमै बसेर केही गरौँ भन्ने उद्देश्यले पैराबारी कृषि फार्म दर्ता गरेर काम गर्न लागेको हाम्रो पूर्ण दाजु हाम्रो चाहिँ अहिले यहाँ थाङ्ग्रा लाउने काममा एकदमै सपोर्ट गरिराख्नु भएको छ। म पनि अहिले भर्खरै फार्ममा घाँस काटेर हैरानी हैरानी भएर बसिरहेको छु। 82 सालको चण्डी पूर्णिमाको दिन, बुद्ध जयन्तीको दिन, उभौली पर्व, सबै पर्व चाहिँ आज हाम्रो नेपालीहरूको मुख्य महान पर्व छ। यस पर्वको यहाँहरू सबैलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यसै हामी पैराबारी कृषि फार्मबाट के पनि भन्न चाहन्छौँ भने भारत पाकिस्तान बिचमा चाहिँ भइरहेको द्वन्द्व एकदमै डरलाग्दो द्वन्द्व, जसले चाहिँ कुनै पनि देशलाई फाइदा गर्दैन। तर पनि मानिसहरू आफ्नो अहङ्कारले गर्दाखेरि भिडिरहन्छन्, लडिरहन्छन् अनि आफ्नो नोक्सान सहिरहन्छन्। वास्तवमा शान्ति यस्तो हतियार हो जसले चाहिँ संसारका मान्छेहरूलाई एकताबद्ध गरेर सँगै बाँच्ने, सँगै जिउने, सँगै मर्ने कसम खुवाउने महान चिज भनेको चाहिँ शान्ति हो। र त्यसको लागि चाहिँ हाम्रो गौतम बुद्ध हाम्रो नेपालमा जन्मेर विश्वलाई जुन सन्देश दिनुभएको थियो, आज बुद्धको सन्देश नमान्दाखेरि अहमताले मानिसहरूलाई हिंसामा लगेको छ। र एउटा व्यक्ति व्यक्तिको मात्रै हिंसा होइन, यो चाहिँ शक्तिशाली आणविक शक्ति सम्पन्न देशहरू पनि हिंसामा लागेको कारणले गर्दाखेरि ठुलो धनजनको क्षति हुने र वर्षौँसम्म चाहिँ त्यसको पीडा भोगिरहनु पर्ने, केही सत्तामा रहेका स्वार्थी मानिसहरूको एउटा कुदृष्टि अनि अति लोभ आदि इत्यादिको कारणले गर्दाखेरि द्वन्द्व फैलाएका छन् र निर्दोष नागरिकहरूको चाहिँ पीडा बढेर गएको छ, क्षति हुने भएको छ। तर अब आज हामीले सुनिरहेका छौँ अमेरिकाबाट ठुल्दाइले टेलिफोनबाट दुवै देशका मूर्खहरूलाई चाहिँ फोन गरेर शान्ति तिमीहरू कायम गर, अब लडाइँ नगर, वार्ताद्वारा चाहिँ सम्पूर्ण समस्याहरूको समाधान गर भनेर ठुल्दाइले भन्नुभयो अरे। ठुल्दाइले भनेपछि यता भारत भनेको मालदाई, पाकिस्तान भनेको अब सालदाई, भूगोल, क्षेत्रफल, जनशक्ति, अब विश्वमा अहिले देखिएको महाशक्ति हरेक कुराको हिसाबले चाहिँ ठुल्दाई, मालदाई र सालदाई भने यो केसमा। बाँकी विश्वकै हकमा त अब ठुल्दाई र मालदाई र सालदाई चाहिँ अलि माथितिरतिरै छन्। भारततिर आइपुग्दाखेरि अब अन्तरे जन्तरेतिर चाहिँ आइपुग्छ होला। तर पनि जे भए पनि यस कुरामा अमेरिकाबाट ठुल्दाइले राम्रै भूमिका खेल्नु भएको छ। यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ शान्तिको सम्बन्ध चाहिँ अगाडि बढाउन सक्ने गरेको चाहिँ भइदियो भने सबैलाई खुसीको कुरा हुनेछ भन्दै पैराबारी कृषि फार्ममा फेरि अलिकति घाम लाग्न खोजेका छौँ। आजको भ्लग चाहिँ यसै फार्मबाट मैले दिने विचार गरेको छु। अब 10 वर्ष पछाडि हेर्दाखेरि पनि यो फार्ममा के के विकास भइसक्छ होला, 10 वर्ष अगाडिको हाम्रो भनाइ र अवस्था यस्तै रहेछ भन्ने कुरा पनि रहने भएकोले साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अल्छी नमानिकन कमेन्ट गरिदिनु होला। सबैभन्दा राम्रा राम्रा भ्लगहरू मात्रै हेर्दा हेर्दा काबु हुनुभएको छ भने यस्ता नराम्रा होइन त्यति हेरौँ नलाग्ने खालका भ्लगहरू पनि